नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जीबी राई पक्राउबारे आयो ठुलो खबर। संसद बैठक स्थगित भएपछि हर्क साम्पाङले फेसबुकमा लेखे, परिपक्वताको अभाव भयो। शिक्षककै शैक्षिक प्रमाणपत्र नक्कली भएपछि ठुलो लफडा भयो। जनमतका सप्तरी जिल्ला कोष अध्यक्ष बलात्कार र ठगी आरोपमा प्रहरीको फन्दामा। एमाले उपाध्यक्ष विष्णु पौडेललाई कति वर्ष जेल हुँदैछ, यसबारे सब जानकारी। सिरहमा खोला किनारमा महिलाको शव फेला, हत्या कि आत्महत्या, यसबारे सब जानकारी। गोठमा लुकाएर राखिएको 4 थान सालको गोलिया बरामद। विस्थापित सुकुम्बासीहरू उजुरी लिएर राष्ट्रिय मानव अधिकार आयोग पुगे। नक्कली नागरिकता बनाउने कार्यमा संलग्न दुईजना प्रहरीको फन्दामा। चन्द्रगिरीबाट लागु औषधसहित एकजना पक्राउ। र आरती रावल साइबर सम्बन्धी कसुरमा पक्राउ गरेकी थिइन्। यस्तो अपराध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीले आरती राउतलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। राहुल विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको ब्युरोका सूचना अधिकारी एसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। राहुलले एकजना महिलालाई सामाजिक सञ्जालबाट अनर्गल गाली गलौज गरेको आरोप रहेको छ। राहुल दार्चुला जिल्ला अदालतमा कार्यरत न्यायाधीश भुवन गिरीको पूर्व पत्नी हुन्। उनले गिरी विरुद्ध वैवाहिक बलात्कार मुद्दा दायर गरेकी थिइन्। सो मुद्दामा गिरीले सफाई पाएका छन्। त्यस्तै दर्शकबिन, नक्कली नेपाली नागरिकता प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले मोरङको विराटनगरबाट दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका वडा नम्बर 5 बस्ने 38 वर्षीय धनदेव राजवंशी र वडा नम्बर 11 बस्ने 61 वर्षीय अशोक कुमार श्रेष्ठ रहेका छन्। सप्तरीको डाहा वडा नम्बर 3 स्थायी घर भई हाल विराटनगर 14 बस्ने 30 वर्षीय मनिषा कुमारी कामत राष्ट्रिय परिचय पत्र बनाउनका लागि असार 24 गते जिल्ला प्रशासन कार्यालय मोरङ पुगेकी थिइन्। उनले पेश गरेको ना प्र 90 22 300 नम्बरको नागरिकता प्रमाणपत्र शङ्कास्पद लागेपछि मालपोत वा प्रशासन कार्यालयले जाँच गर्दा उक्त नागरिकता नक्कली भएको खुलेको थियो। अनुसन्धानको क्रममा उक्त नक्कली नागरिकता उनलाई धनदेव राजवंशी र अशोक कुमार श्रेष्ठले बनाइदिएको खुलेको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङ र वडा प्रहरी कार्यालय विराटनगरको संयुक्त प्रहरी टोलीले विराटनगर 11 महेन्द्र चौक स्थित राजवंशीले सञ्चालन गरेको न्यू ढोली फोटो सर्भिसेसमा छापा मारेको थियो। प्रहरीले उक्त फोटो सर्भिसेसबाट नक्कली कागजात बनाउन प्रयोग गरिने उपकरण र विभिन्न सरकारी कागजातहरू बरामद गरेको छ, जसमा विभिन्न व्यक्तिहरूको नाममा जारी गरिएको नेपाली नागरिकता प्रमाणपत्र 12 थान, सवारी चालक अनुमति पत्र लाइसेन्स 2 थान, खाली जन्मदर्ता प्रमाणपत्र 10 थान, विवाह दर्ता प्रमाणपत्र 1 थान, मृत्यु दर्ता प्रमाणपत्र 1 थान, कम्प्युटर सिपियु 1 थान, न्यू डोली फोटो सर्भिसेस विराटनगर लेखिएको छाप 1 थान, मोबाइल 2 थान र नगद 3,540 रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। मोरङ प्रहरीका प्रवक्ता एन प्रहरी नायक उपरीक्षक डिएसपी सन्तोष श्रेष्ठका अनुसार पक्राउ परेका दुवैजनालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। यस घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, लागु औषध नियन्त्रण ब्युरोको टोलीले अवैध लागु औषध ब्राउन सुगरसहित काठमाडौँ चन्द्रगिरीबाट आज एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरगढीका सुभाष विक रहेका नेपाल प्रहरी केन्द्रीय प्रहरी प्रवक्ता एन प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभयो। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा समेतबाट खटिएको टोलीले उदयपुर गाईघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा सवार उनलाई अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, डिभिजन वन कार्यालय बाराले कोलहै नगरपालिका 5 सखुरी स्थित एक स्थानीयको गोठबाट 4 थान सालको गोलिया बरामद गरेको छ। विशेष सूचनाको आधारमा तामागढी सब डिभिजन वन कार्यालयबाट खटिएको वन रक्षक, वन कर्मचारी र सशस्त्र प्रहरीको संयुक्त टोलीले बुधबार एक ग्रेडको सालको गोलिया बरामद गरेको हो। तामागढी सब डिभिजन वन कार्यालयका प्रमुख कृष्ण पौडेलका अनुसार चोरी गरी लुकाएर राखिएको काठ नियन्त्रणमा लिने क्रममा स्थानीयवासीले करिब 2 घण्टासम्म टोलीलाई अवरोध पुर्याएका थिए। काठ लुकाएर राख्ने घरधनीहरूको नाम स्थानीयले नखुलाएका कारण हाल उनको पहिचान हुन बाँकी रहेको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रमुख पटेलले जानकारी दिएका छन्। काठ तस्करहरू बीचमै विवाद भएपछि हामी कहाँ सूचना आएको थियो, प्रमुख पटेलले भने, हामी 15 जनाको टोली त्यहाँ पुगेका थियौँ। गाउँलेहरूको अवरोधका बावजुद बल्ल तल्ल काठ निकाल्न सफल भयौँ। बाराको वन क्षेत्र जितपुर सिमरा कोल्है र निजगढ नगरपालिका क्षेत्रसँग जोडिएको छ। राजमार्गभन्दा दक्षिण पश्चिम भित्री क्षेत्रमा रहेका कारण अन्य पालिकाको तुलनामा कोल्है नगरपालिकाका गाउँहरूमा काठ चोरी तस्करीका घटनाहरू बढी हुने गरेको वन कार्यालयको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरू उजुरी लिएर राष्ट्रिय मानव अधिकार आयोग पुगेका छन्। आफूहरूको मानव अधिकार हनन भएको भन्दै उनीहरू आयोग पुगेका हुन्। विस्थापित भएपछिको अवस्था लिएर पनि उजुरी आएको छ, आयोग अध्यक्ष तप बहादुर मगरले जानकारी दिएका छन्। उनले बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा आयोगले यस्तो जानकारी दिएका हुन्। यो विषयमा पहिले पनि आयोगले सिफारिस गरेको उनले बताएका छन्। सुकुम्बासी हटाउन सक्छ तर पहिले व्यवस्थापन गर्नुपर्छ भनेर आयोगले पहिले नै सिफारिस गरिसकेको छ, अध्यक्ष मगरले भने। तर अहिले पनि यस सम्बन्धी उजुरी आएको छ। सरकारले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखेको थियो। त्यहाँको अवस्थालाई लिएर समेत आयोगमा उजुरी आएको अध्यक्ष मगरले बताएका छन्। त्यस्तै दर्शकवृन्द, जनमत पार्टी सप्तरीका कोष अध्यक्ष नरेश अधिकारीलाई जबरजस्ती करणी तथा ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। अधिकारी विरुद्ध परेको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय सप्तरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी हेमराज घिमिरेका अनुसार अधिकारी विरुद्ध जबरजस्ती करणी र ठगी सम्बन्धी उजुरी दर्ता भएपछि उनलाई पक्राउ गरी अदालतबाट म्याद थप गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीका अनुसार सप्तरीको महादेव गाउँपालिका 2 निवासी अधिकारी केही दिनदेखि फरार रहेका थिए। प्रहरीका अनुसार सप्तरीको महादेव गाउँपालिका 2 निवासी अधिकारी केही दिनदेखि फरार रहेका थिए। खोज तलासको क्रममा उनलाई दिउँसो महादेवपट्टि क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सिराको लक्ष्मीपुर पतारी गाउँपालिकामा 40 वर्षीय रन्जुदेवी यादव मृतक अवस्थामा फेला परेकी छन्। लक्ष्मीपुर पतारी 3 महेश्वर निवासी यादवको शव गाउँपालिकाको 5 र 6 को सीमास्थित सरस्वती खोलाको उत्तरी किनारमा भेटिएको हो। स्थानीय अजय यादवले भैँसी चराउने क्रममा शव देखेपछि परिवारका सदस्य तथा प्रहरीलाई जानकारी दिएका थिए। घटनास्थल पुगेको प्रहरीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी शव परीक्षणका लागि लहानस्थित रामकुमार उमाप्रसाद समरण अस्पताल पठाएको छ। मृतकका बुवा हरिदेव यादवका अनुसार रन्जुदेवी केही समयदेखि मानसिक समस्याका कारण माइतीमै बस्दै आएकी थिइन्। मानसिक अवस्थाका कारण उनी कहिले घरमा बस्ने र कहिले बाहिर हिँड्ने भन्ने निश्चित नहुने गरेको उनले बताएकी छन्। उनको माइती लक्ष्मीपुर पतारी 5 पथलुवागामा रहेको छ। प्रहरीका अनुसार मृत्युको यथार्थ कारण अझै खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।